नमस्ते, तपाईलाई यो मेरो आफ्नै युट्युब च्यानलमा स्वागत छ। तपाईहरूलाई म आज के भिडियोमा देखाउन गइरहेको छु भने मेलम्चीमा चाहिँ असार 1 गते ठुलो बाढी र पहिरो एकैसाथ आएर ठुलो क्षति भएको कुरा तपाईहरूलाई थाहा छँदैछ। र यो बाढीले के कस्तो असर परेको छ भनेर तपाईलाई म अलिकति देखाउन गइरहेको छु। अहिले तपाईँ देखिरहनु भएको छ यो मेलम्ची एरिया र यहाँ यो खोलाले आफ्नो वे नै जुन ठाउँबाट पहिला खोला जान्थ्यो त्योभन्दा अहिले फरक ठाउँबाट खोला गइरहेको छ। यो घरभन्दा उता पल्लोपट्टिबाट खोला बग्थ्यो भने अहिले चाहिँ यतापट्टिबाट बगिरहेको छ। तपाईँहरू देखिरहनु भएको छ यहाँ बाढीले चाहिँ विभिन्न काठ दाउराहरू या मुढाहरूलाई यहाँ ल्याएर अड्काइरहेको छ। यहाँ हामी झोलुङ्गे पुलको लट्ठा पनि त्यहाँ देख्न सक्छौँ।
है दोस्रोले बनायो घर झन्डलाले कडा बनाइदियो।
खोला बस्तीमा नपसोस् भन्नका लागि यहाँ स्काभेटरले केही बालुवा कटान गर्नको लागि खोलालाई गहिरो बनाउँदैछ।
त्यहाँबाट अब फेरि अहिले खोलाले बगाउनु यो पछि लिएको छ है। यो मुनिको पछि लिए।
तपाईँहरूले यहाँ देखिरहनु भएको छ नेपाल प्रहरी र सशस्त्र प्रहरीले बस्तीमा खोलाले कटान नगरोस् भन्नका लागि सुरक्षाका लागि त्यहाँ जालीहरू भर्ने काम गरि नै रहेको छ र तपाईँहरू यहाँ देखिरहनु भएको छ। केही दिन अघि मात्रै खोलाले कटान गर्दा एउटा झन्डै 3 तले घर खोलामा पल्टिएको तपाईँहरूले देखिरहनु भएको छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।